प्रसारणमा हाम्रो नियमित समाचार 7:30 बजे हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहे। आजको समाचारमा आज हामीसँग नेपालगञ्जको तीनटा समाचार छ भने काठमाडौँको पनि हामीसँग महत्त्वपूर्ण समाचार छ। आज हामीले नेपालगञ्ज उद्योग वाणिज्य संघमा दुई प्यानलका साथमा दुईजना स्वतन्त्र उम्मेदवारले नेपालगञ्ज निर्वाचन हुँदैछ माघ 11 गते नाम दर्ता गराएका छन्, नोमिनेसन भन्छन् त्यसलाई। र थारु समुदायको माघी महोत्सव भोलिदेखि भव्यताका साथ तयारी पुरा भएको जानकारी पनि आज हामीलाई गराइएको छ भने हामी नेपाल प्रहरी बाँकेको विरोधी होइनौँ र नेपाल प्रहरीले अब सक्रियताका साथ अब हामी जस्ता जति पनि छन् हाम्रा युवाहरूको लागि मध्यनजर गरेर ब्राउन सुगर समात्ने अभियानलाई तीव्रता पनि दिएको छ। र भन्नुपर्दा नेपालको राजनीति हेर्नुपर्दा भन्नुपर्दा नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको अहिलेसम्म मुलुकमा प्रजातन्त्र आइसकेपछि राजनीतिमा एउटा हिरोको रूपमा, कमान्डरको रूपमा हामीले हेर्छौँ, उहाँ हो पुष्पकमल दाहाल प्रचण्ड। र प्रचण्डको र आज प्रचण्डले विभिन्न व्यक्तिहरूलाई आज नेकपा धुम्बाराही पार्टी कार्यालयमा, काठमाडौँको पार्टी कार्यालयमा आज अबिर खाता लगाएर पार्टी प्रवेश गराउनु भयो, उहाँलाई बधाई पनि छ। र साथै एमसिसी सम्बन्धमा देव गुरुङ र लीलामणि पोखरेलले आज के के भन्नुभयो भन्ने विषयमा पनि हामी केन्द्रित रहनेछौँ। र नेपालमा महिला आन्दोलन पुस्तक परिचर्चा पनि आज हामी त्यो विषयमा पनि समाचार लिएका छौँ। समय रह्यो भने हामी तपाईँहरूलाई दर्शकहरू सम्पूर्ण समाचारहरू हामी लिएर आउनेछौँ। र हामी सुरु गरौँ आजको समाचार। ध्वनि खबर.com को अनलाइन टेलिभिजनबाट हाम्रो नियमित प्रसारण हुने 7:30 बजे समाचारमा तपाईँहरूलाई पुनः स्वागत गर्दै म समाचार अगाडि बढाउँछु। दर्शक महानुभावहरू, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, हुन त नेपालगञ्ज भन्ने बित्तिकै 30 जिल्लाको एउटा प्रमुख व्यापारिक केन्द्र मानिन्छ र नेपालगञ्जमा अहिले उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ। र भन्नुपर्दा हिजोका दिनमा हामीले हेर्दाखेरि नेपालगञ्जमा सांसद जति खर्च गर्छ नि त्योभन्दा बढी उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदको लागि, प्यानलको लागि त्योभन्दा बढी खर्च गर्ने गरिन्छ भन्ने खालका चर्चा टिका टिप्पणी हुने गरेका थिए भने अब यो पालिको निर्वाचन आज नोमिनेसन भयो। नोमिनेसनमा साझा प्रजातान्त्रिक पार्टीका उम्मेदवारहरूले 15 जनाले नोमिनेसन दर्ता गराउनु भयो भने समावेशी पार्टीका 15 जनाले उम्मेदवारी दर्ता गराउनु भयो। त्यस्तै 2 जना स्वतन्त्र उम्मेदवारले पनि दर्ता गराउनु भयो भने 32 जनाले उम्मेदवारले दर्ता गराउनु भएको छ भने मतदाता सङ्ख्या भने 3050 मात्रै छ। 3050 मतदाताको चुनावमा यति पैसा खर्च हुन्छ भने नहुने पनि कुरै छैन, किनभने नेपालगञ्ज एउटा नाका, एउटा व्यापारिक केन्द्र पनि मानिन्छ। र आजको जो निर्वाचनको नोमिनेसन गर्ने बेलामा बाजा गाजा लगायतका जुलुस, एउटा नारा जुलुस टाइपको हेर्दाखेरि नै कुनै आन्दोलन हुन लाग्यो जस्तो ठुलो मासमा आज मलाई प्राप्त भएको भिडियो, हाम्रो समाचारदाताले पठाउनु भएको भिडियोमा हेर्दाखेरि साझा प्रजातान्त्रिकको बलियो उपस्थिति त्यहाँ एकदम घना बस्ती भन्छन् नि, त्यस्तै घना मतदाताहरूको सङ्ख्या मैले त्यहाँ देखेँ र समावेशी त्यसमा अलिकति चुक्यो भन्ने पनि हुन आउँछ। र भोलिको दिनमा यो भिडले मतदाता देलान्, मतदान गर्लान् र जित्ला भन्ने कुरा होइन, तर आजको दृश्य हेर्दाखेरि प्रजातान्त्रिक, हाम्रो साझा प्रजातान्त्रिक समूह निश्चित जस्तो पनि देखा परेको टिका टिप्पणीहरू पनि त्यहाँ व्यापारीहरूले गर्न थालेका छन्। र त्यो साझा प्रजातान्त्रिक भनेको नेपाली काङ्ग्रेस र राप्रपा लगायतका टिमहरू त्यसमा समावेश छन् भने र समावेशीमा नेकपा मात्रै समावेशी र समाजवादी फोरम पनि समावेश भन्ने खालको कुराहरू टिका टिप्पणी पनि मलाई प्राप्त भएको छ दर्शक महानुभावहरू। र समावेशी समूहका जुन क्यान्डिडेट हुनुहुन्छ अध्यक्ष पदका चुन्नाजी, अब्दुल वाहिद मन्सुरी चुन्नाजी, उहाँलाई समाजवादी पार्टीका महामन्त्री हुनुहुन्छ जुन पूर्व सहरी विकास मन्त्री इस्तियाक राईको खास मान्छे भनेर चिनिने पनि गरेछन्। र धेरै अधिकांशले त्यहाँ के भन्नु भने मन्त्रीज्यूले खालि आश्वासन मात्रै दिनुभयो, र केही पनि काम पुरा भएन खालका कुराहरू पनि अहिले त्यहाँ निर्वाचन भएको बेलामा त्यो कुराहरू पनि उठिरहेको छ। र अब राजनीति हिसाबले होइन, व्यापारीको हकहितको लागि कसले त्यो टाउकोमा प्रहरीको डन्डी खान सक्छ र हाम्रो हकहितको लागि भन्सार कार्यालय, आन्तरराष्ट्रिय कार्यालय, प्रशासन, प्रहरीमा कसले गएर बोल्न, टेबल ठटाएर बोल्न सक्छ, त्यस्तो उम्मेदवार अध्यक्ष पदको लागि हामीलाई चाहिन्छ भन्ने खालका टिका टिप्पणी हुन थाले भने उतापट्टि साझा प्रजातान्त्रिकमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा र उपमेयर उमा थापा मगर नै र्यालीमा सहभागी भइन्। नगरपिता नै सहभागी भएको छ त्यहाँ अहिले भनेदेखि अब हिजोका दिनमा नगरपिता नगर प्रमुख हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रमुख डाक्टर धवल शमशेर राणाका आलोचना पनि धेरै भए, हामीले पनि आलोचना धेरै गऱ्यौँ, तर डाक्टर धवल शमशेर राणाले नेपालगञ्जमा विकास पनि गरेका छन् भन्ने खालका अहिले चिन्तन एउटा विषय भयो बनेको छ। डाक्टर धवल शमशेर राणा भनेको नेपालगञ्जको रैथाने र उनले आफ्नो ठाउँको लागि विकास गर्छन् र पार्टीको महामन्त्री समेत भएका धवल शमशेर राणा र एउटा जनजाति समूहको उपमेयर जुन पत्रकार हुन् र नेपाली काङ्ग्रेसमा राम्रो पकड उनले बनाइसकेकी छिन् र उनी समेत अहिले त्यहाँ आजको र्यालीमा उपस्थित पनि भइन्। र म पहिला एउटा भिडियो देखाउँछु आज हामीलाई प्राप्त भएको र त्यो भिडियोबाट तपाईँले पनि आकलन गर्न सक्नुहुन्छ र पछि केही कुराहरू म तपाईँ अगाडि जोड्नेछु दर्शक महानुभावहरू।
दाइ के छ? हात नला आधा आधा फोटो खिच्नु एक दुईवटा है। हेलो।
दर्शक महानुभावहरू, तपाईँले हेरिहाल्नुभयो साझा प्रजातान्त्रिकको भिडभाड र तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ कि कतिजना त्यहाँ मतदाताहरू त्यहाँ अहिले त्यहाँ जम्मा भएका छन् र तिनीहरूलाई भ्याइ नभ्याइ छ, जित सुनिश्चित भन्ने खालको कुराहरू पनि उनीहरूको ग्रुपले गरिरहेको कुरा पनि टिका टिप्पणी आएको छ। तर अध्यक्ष पदको लागि अहिले मतदाताहरूले ललित रौनियारको नाम अगाडि सारिरहेका छन् भने र उपाध्यक्ष द्वय उद्योग र वाणिज्यतर्फका उपाध्यक्ष द्वय समावेशीको अलिकति को पल्ला भारी, अलिकति बलियो उम्मेदवार जस्तो त्यहाँ देखा परेको छ। दर्शक महानुभावहरू, हामी कुनै पनि उम्मेदवारको कुनै पनि प्यानलको सपोर्टमा हामी भन्दैनौँ। जनताले, त्यहाँ मतदाताले, व्यापारी मतदाताले जुन हामीलाई, जुन हाम्रो संवाददातालाई जुन टिका टिप्पणीहरू गर्नुहुन्छ, चर्चा परिचर्चा गर्नुहुन्छ, त्यो विषयमा नै हामी आधारित हुन्छौँ। र हामी अन्य जस्तो केही हुन्छन्, म भन्छु सबै त हुँदैनन्, अन्य जस्तो गुटका 500, 1000 र साँझको बिहे रक्सीमा हामी बिकेर समाचार भन्दैनौँ। दर्शक महानुभावहरू, त्यो ढुक्क रहनुहोस्। र आजको यो जुन यो भिडियो मैले देखेँ, तपाईँलाई पनि देखाएँ, त्यो भिडियोको अवस्था बारेमा म आज कुरा पनि गर्छु। मैले समय पनि मागेको थिएँ, उहाँको फोन यदि बिजी छैन भने म उहाँसँग पनि कुरा गर्छु। ललित रौनियार जुन अहिले ठुलो मासका साथमा नोमिनेसन दर्ता गर्नुभएको छ र म उहाँसँग कुराकानी गर्न खोजेँ। ललितजी नमस्कार है,
हजुर हजुर हजुर, नमस्कार नमस्कार हजुर।
म ध्वनि खबर टेलिभिजनबाट काठमाडौँबाट बोल्दैछु। तपाईँहरूले सिधा प्रसारणमा हुनुहुन्छ, हाम्रो नियमित समाचार 7:30 बजेको।
हजुर हजुर।
तपाईँको मास त त्यहाँ धेरै देखियो, यो मास कहाँबाट आयो?
यसरी यो मास नेपालगञ्जका उद्योगी व्यवसायीहरूको मास हो र उनीहरूले खोजेको परिवर्तनको एउटा झलक हो यो।
परिवर्तन भन्नाले के? तपाईँले के जादु छडी ल्याउनुहुन्छ र परिवर्तन तपाईँले गर्नुहुन्छ? तपाईँले परिवर्तन गर्न खोजेको के?
हेर्नुहोस्, यो जादुको छडी भन्दा पनि अहिले उद्योगी व्यवसायीहरू त्यो राज्यले बनाएको नीति नियमबाट एकदमै प्रताडित छन् र उनको पक्षमा बोलिदिने सङ्घ संस्थाहरू छैनन्। त्यस कारणले गर्दा व्यापारीहरूको एउटा आश, आफ्ना जुन उनका हक र अधिकारको लागि बोलिदिने एउटा नेतृत्व खोजिरहेको अवस्था अहिले व्यापारीहरूले देखाएका छन्।
किन हिजोको उद्योग वाणिज्य सङ्घको नेतृत्वले व्यापारीको कुरा सुनेन र?
र यो मास हजुर हजुर,
हिजोको जुन व्यापार सङ्घको थियो नि नेतृत्व, हाम्रो नन्दलाल वैश्यजीको टिमले व्यापारीको कुरा सुनेन र?
सुनिन, मैले भन्न त्यो खोजेको होइन कि उहाँले सुन्दै सुनेन। र एउटा कुरो के छ भनेपछि एउटा सुन्नु र एउटा आफ्नैबाट उनको लागि लड्नु त्यसमा फरक छ होइन। सुनेर नसुने जस्तो गर्नु र एउटा वास्तविक उनको पीडा र उनको के भन्छ हक अधिकारको लागि एकदम सिरियसली लाग्नु र पहल गर्नु भनेको फरक कुरा हो।
ललितजी, म तपाईँलाई एउटा कुरा सोध्न चाहे, तपाईँले जित्ने आधार के छ?
मैले अघि नै भनिसकेँ, हेर्नुहोस्, नेपालगञ्जका व्यवसायीले अहिले परिवर्तन खोजेका छन् र उनको सबैभन्दा ठुलो अहिले एउटा के भन्छन् इच्छा के छ भनेपछि नेपालगञ्ज एउटा उद्योगी र व्यवसायीहरूको हकहितको लागि लड्ने संस्थाको रूपमा तपाईँले यसलाई स्थापित गर्नु प्रवीणजी, र हाम्रो आशाको केन्द्र जुन उद्योग वाणिज्य सङ्घ छ त्यसलाई चाहिँ अझ मजबुत र त्यो संस्थालाई मजबुत बलियो बनाउनु पर्छ र त्यो संस्थालाई जोगाउनु पर्छ भन्ने एउटा उद्योगी व्यवसायीहरूको एउटा माग र उहाँहरूको मैले देखेको मत माग्ने क्रममा पनि उहाँहरूसँग पाएँ।
र त्यहाँ नेपालगञ्जको अधिकांश व्यापारीहरूले के भन्ने गरेका छन् भने भन्सार टाइट भएर क्यारिङबाट सामान आयो, यो विषयमा भन्सारमा यो वाणिज्य सङ्घले केही बोलेन भन्ने कुरा पनि आएको छ।
निश्चित रूपले उदयजी त्यो कुरा आएको छ र मैले यसभन्दा अगाडि मेरो घोषणापत्रमा पनि यो कुरा आउँदैछ कि राज्यले जुन नीति निर्धारण गरेको छ त्यो नीतिलाई कठोरतापूर्वक चाहिँ राज्यले पालना गर्नुपर्छ। त्यसले कार्यान्वयन गर्नको लागि हामीले आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि हामी पुरा प्रतिबद्ध छौँ र सँगसँगै उपभोक्तालाई पनि पारी र वारीको चाहिँ एउटा मूल्य सूची राखेर उहाँहरूलाई पनि जागरुक गराउने खालका कार्यक्रमहरू पनि हामीले निरन्तर चाहिँ उहाँहरूलाई जागरुक गराउने खालका कार्यक्रमहरू ल्याउँछौँ उद्योग वाणिज्य सङ्घ मार्फत।
हिजोका दिनमा आजभन्दा करिबन लगभग 2 वर्षको हाराहारीको अगाडि हामी हाम्रो टिमले भन्सारमा त्यहाँ धरना दिएर न्युज दिएर त्यो टाइट गरायौँ। त्यो बेलामा वाणिज्य सङ्घ पनि आएन अगाडि।
हजुर हजुर,
हामीले हाम्रो न्युज मार्फत त्यहाँ भन्सार टाइट गराउनको लागि हामी त्यहाँ खडा रह्यौँ र टाइट पनि भयो, तपाईँलाई कतिको याद छ? त त्यो बेलामा वाणिज्य सङ्घ आउनुपर्ने हो फिल्डमा, तर आएन नि। त्यही स्थिति तपाईँको पनि हुन्छ कि के चेन्ज हुन्छ?
मैले अघि नै भनिसकेँ, हेर्नुहोस्, मैले उद्योग वाणिज्य सङ्घको नेतृत्व लिनको पछाडि कारण एउटै के छ भनेपछि नेपालगञ्जका औद्योगिक व्यवसायहरूले एउटा सीमा पारी मात्रै होइन, धेरै त्यस्ता समस्याहरू छन् जसले गर्दा ग्रसित छन्। म पनि एउटा उद्योगी र व्यवसायी 30 वर्षदेखि यो पेसा व्यवसाय पेसामा छु। उहाँहरूको दुःख दर्द पीडासँग म राम्ररी के भन्छन् जानकार छु, के छ उहाँहरूको पीडा र त्यो पीडा म पनि एउटा त्यसै वर्गबाट आएको हुनाले एउटा सानो व्यवसायीहरूको पीडा कस्तो हुन्छ के छ भन्ने।
ललितजी, हामी लाइभमा छौँ, हामीसँग समय एकदमै कम छ। तपाईँको मास हेरेर तपाईँलाई खुसी लाग्यो, तपाईँ जित निस्कि जस्तो पनि लाग्यो। त्यहाँ केही मतदाताले पनि हामीलाई टेलिफोनबाट सम्पर्क गरेर भन्नुभयो। तपाईँलाई अग्रिम बधाई,
हुन्छ, हवस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। दर्शक मामाहरू, म तपाईँलाई अलिक फ्ल्यासब्याकमा लिएर जान्छु, किनभने हाम्रो लगभग 1.5-2 वर्ष अगाडि हामीले एउटा अभियान चलाएका थियौँ हाम्रो न्युज टिमले कि भन्सारमा जुन भन्सार छलेर सामान आउने विषयमा हामी त्यहाँ गएर न्युज अपडेट गरिरहेको अवस्था पनि थियो। त्यो बेला वाणिज्य सङ्घ हामीले उहाँलाई गुहार पनि गऱ्यौँ, तपाईँ पनि आउनुपर्छ भन्ने उहाँ आउनु भएन। तर केही झोले पत्रकारले को षड्यन्त्रमा हामीलाई पनि पारिएको थियो, विभिन्न खाले न्युज पनि लेखिएको थियो। ती झोले पत्रकार जो मासिक रूपमा त्यहाँबाट खाने गरेको भन्ने चर्चा, गुनासा र प्लस चाहिने कुराहरू आउँथे र त्योमा पनि हामीले चिरफार गरेर अहिले यस्तो स्थिति त्यहाँ भइसकेको छ। हाम्रो कारण भन्नुपर्छ, किनभने भन्सारका केही पुराना प्रमुखले पनि हामीलाई भन्नुभएको थियो र वर्तमान प्रमुख भन्सारका प्रमुखले हामीलाई भन्नुहुन्छ कि तपाईँको कारणले गर्दाखेरि भन्सार टाइट भएको छ। तर पूर्ण रूपमा टाइट त भएको छैन, तर पनि त्यस्ता झोले पत्रकारहरू अहिले त्यो भन्सारबाट दायाँ बायाँबाट जुन खाने थिए त्यो अहिले साइड लागेको छन्। र म फेरि जोडिएँ वाणिज्य सङ्घको निर्वाचनमा र आज समावेशीमा केही एमालेका नेताहरू अलिकति नाखुस जस्तो पनि देखा परेको भन्ने खालको कुराहरू पनि आएको छ। किनभनेदेखि दामोदर आचार्य उहाँलाई म पनि मान्छु, आदरणीय दाई हो, सम्मान पनि गर्छु, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई रिक्सामा ल्याएर आजको निर्वाचनको र्यालीमा ल्याउनु कारणले गर्दाखेरि धेरै नै एमालेका पूर्व एमालेका नेताहरू पनि आज रुष्ट भएका छन्। किनभने समावेशी भन्ने बित्तिकै नेकपाको नाम जोडिने र नेकपामा कुनै अरू कुनै उम्मेद्वार नभएको जस्तो या कुनै नेता नभएको जस्तो गरेर दामोदरजीलाई किन ल्याएको हो, अरू छैनन् र भन्ने खालका टिका टिप्पणीहरू पनि भए। त्यसले गर्दाखेरि आजको यो नोमिनेसनको बेलामा समावेशीमा अलि एउटा फुट जस्तो मनमुटाव जस्तो भोलि त्यो साम्य होला, समाधान होला, छलफल होला, तर त्यस्तो समय देखा पर्यो। जे होस्, निर्वाचन राम्रोसँग होस्, एउटा सक्षम नेतृत्व आओस् भन्ने हाम्रो चाहना पनि हो। र त्यस्तै म अगाडि समाचार बढाउनुभन्दा पहिला तपाईँहरूसँग अलिकति सानो म विश्राम लिन पनि चाहे दर्शक महानुभावहरू, र त्यो विश्रामपछि म तपाईँहरूसँग पुनः समाचारमा जोडिनेछु दर्शक महानुभावहरू। के घर खोज्दै हुनुहुन्छ किन्नको लागि, आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ भने शीतल नगरमा 1 कट्ठा 19 धुरमा बनेको मार्बलयुक्त घर हामी तपाईँलाई उपलब्ध गराउँछौँ। मूल्य रु 5 करोड 25 लाख मात्र हुनेछ र त्यसमा लाभांश कर विक्रेताले लाभांश कर तिर्ने विक्रेताले नै तिर्छ। र साथै यो घरमा दुईतिर बाटो छ, दुईतिर बाटो, एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ। र तपाईँले घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ, तपाईँले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ र साथै तपाईँले हस्पिटलको लागि ठुलो हस्पिटल पनि बनाउन सक्नुहुन्छ। त्यो हस्पिटल एरिया नै हो। डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन्, हस्पिटलको लागि पनि उपयुक्त छ। र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5 करोड 25 लाख रुपियाँ मात्रै राखिएको छ। त्यो पनि एक महिनाभित्र खरिद गर्नेलाई मात्रै।
र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै आजको आजै नै पास गरिनेछ। र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ र गेस्ट हाउस पनि खुल्दैछ र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ। पिच बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ। सम्पर्क गर्नुहोला। फोन नम्बर 98 580 20 042। धन्यवाद।
दर्शक महानुभावहरू, ध्वनि खबर.कमको अनलाइन टेलिभिजनबाट सिधा प्रसारण काठमाडौँबाट अहिले प्रसारण भइरहेको छ। तपाईँले फेसबुक, युट्युब र ट्विचमा पनि तपाईँले हाम्रो लाइभ प्रसारण हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र म समाचार अगाडि बढाउँछु। हाम्रो अन्तर्राष्ट्रिय वर्ष 2020 र हामीहरू नेपालीहरूको नेपालको नयाँ वर्ष वैशाख 1 गते जस्तै थारु समुदायको नयाँ वर्ष भनेको माघ 1 गते, जसलाई धुमधामका साथ मनाउने गरिन्छ दर्शक महानुभावहरू। त्यो विषयमा पनि भोलि नेपालगञ्जमा एउटा माघी महोत्सव कार्यक्रमको आयोजना गर्न थालिएको छ भव्य रूपमा। त्यो विषयमा पनि हाम्रो समाचारदाताले पठाउनु भएको समाचार म भन्न चाहन्छु। बाँकेको नेपालगञ्जमा हुने माघ महोत्सव, माघी महोत्सव भन्छन् जसलाई, कार्यक्रमको तयारी पुरा भएको छ। एक दिने माघ महोत्सव कार्यक्रममा 20 बढी राष्ट्रिय स्तरका कलाकार एकै दिनमा आउने भएका छन्। कार्यक्रममा उनीहरूले राष्ट्रिय तथा स्थानीय थारु कलाकारहरूको बेजोड प्रस्तुति समेत देखाउनेछन्। थारु समुदायको महान पर्व माघे सङ्क्रान्ति नयाँ वर्ष माघको अवसरमा नेपालगञ्जमा माघ महोत्सव कार्यक्रम भव्य रूपमा मनाउने भएको छ। यही पुस 27 गते नेपालगञ्जमा माघ महोत्सव कार्यक्रमको आयोजना गरी माघ महोत्सव माघे सङ्क्रान्ति मनाउने लागेको हो। यो विषयमा एक दुई दिन पुरानो मसँग केही भिडियो पनि प्राप्त भएको कारणले गर्दाखेरि त्यो भिडियो पनि तपाईँ समक्ष प्रस्तुत गरेर म केही कुराहरू अगाडि बढाउनेछु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो हेरिहाल्नुभयो थारु समुदायको नाच, यस्तै नाच र विभिन्न प्रकारका खानेकुराहरू त्यहाँ हुन्छन् र थारु समुदायको जुन यो भव्यताका साथ जुन माघी महोत्सव भोलि मनाउँदैछन्, त्यो समुदाय जुन माघी महोत्सवको आयोजक टिमसँग पनि म कुरा गर्न चाहे। उहाँ हुनुहुन्छ भगत राम थारु। हेलो, नमस्कार।
नमस्कार, नमस्कार सर।
म ध्वनि खबर काठमाडौँबाट अनलाइन टेलिभिजनमा लाइभमा छु। भोलिको तयारी तपाईँको के कस्तो छ भन्नुहोस् न अलिकति।
यस्तो हुन्छ सर, हाम्रो भोलिको हाम्रो नेपालमा ठुलो रूपमा भव्य रूपमा यो अहिले माघी महोत्सव भनेर हामी आयोजना गरेका छौँ। हामी भोलि लगभग 30वटा राष्ट्रिय लेभलका हामी थारु कलाकार र स्थानीय नाचगान स्थानीय कलाकार सहितको हाम्रो माघ महोत्सव मनाउन गइरहेका छौँ। अहिलेसम्म
भोलि कहाँ कति बजे मनाउनुहुन्छ तपाईँहरूले, कति बजे सुरुवात गर्नुहुन्छ?
हामीले भोलि यो धम्बोझी 8 बजे बोलाछन्। धम्बोझीदेखि हामी र्याली निकालेर झाँकी सहितको र्याली हुन्छ। हाम्रो नाचगान थारु परिकारहरू सहित हामी नाचगान सहित हामी सेतु विकास चोक, त्रिभुवन चोक, त्रिवेणी मोड, त्रिभुवन चोक, बिपी चोक हुँदै हामी भेरी प्राथमिक शिक्षालयसम्म गएर त्यहाँ उद्घाटन गराउँछौँ।
अनि महोत्सवमा तपाईँले के टिकट शुल्क लिनुहुन्छ कि निशुल्क हो भोलि?
महोत्सव हामी एकदम निःशुल्क हो, एकदम निःशुल्क सहित हामी त्यहाँ थारु नाचगानहरू, थारु यो परिकारहरू हामी एकदम थारु संस्कृति झल्किने एकदम भव्य तरिकाले माघ महोत्सव मनाउँदैछौँ।
अनि बाँके बर्दिया लगायत दाङबाट पनि त्यो महोत्सवकोमा सहभागी हुन थारु समुदायका मान्छेहरू आउँछन् कि कसो?
एकदम एकदम तपाईँको कैलालीदेखि हाम्रो सुमित्रा चौधरी एकदम चर्चित मोडल हुनुहुन्छ। सुमित्रा चौधरी, राधा चौधरी, तपाईँको सुनिता दहित, हाम्रो सत्यनारायण ठिटारा, अनि राजकुमार चौधरी, दिवस चौधरी, विश्व सागर परियार, अनि पूजा चौधरी, अनि निर्मला,
अनि त्यो महोत्सवमा जुन परिकार तपाईँले राख्नुहुन्छ त्यो सशुल्क हो कि निशुल्क हो?
सबै हामी निःशुल्क। यो हामीले लगभग 3000 जति हाम्रो बाँके लगायत जति आउँछन् नि सहभागी सबैले हामी निःशुल्क यो हाम्रो थारु परिकार जस्तै ढिक्री भयो, सिद्रा भयो, हाम्रो नुन मिर्चाको एकदम एकदम चर्चित हाम्रो थारु समुदायको चटनी भयो,
हजुर हजुर।
हरियो धनियाँको चटनी, अनि तपाईँको घोङ्घी, सिद्रा लगायतका
भगतजी मेरो चाहिँ छुट्यो, तर मलाई पनि थारु समुदायको त्यो खानेकुरा असाध्यै मनपर्छ। मसँग समय भए म पनि आउँथेँ होला। तपाईँहरू रमाइलो गर्नुहोस्, मेरो शुभकामना छ।
एकदम धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, तपाईँले हेरिहाल्नुभयो माघे सङ्क्रान्तिमा थारूहरूको महान चाड भोलिदेखि सुरुवात हुँदैछ भने म समाचार अगाडि तर्फ पनि लिएर गएँ। आज हामी जहिले पनि बाँके प्रहरीलाई खोज्ने समाचार मात्रै बनाउँदैनौँ कि बाँके प्रहरीको हामी प्रशंसा पनि गर्छौँ, किनभने बाँके प्रहरीले अब सक्रियताका साथ त्यहाँ बाँके प्रहरीका हाम्रो एसपी वीरबहादुर ओलीका टिमले अहिले सक्रियताका साथ काम गरिरहेको प्रमाणहरू एउटा एउटा कुराहरू बाहिर आउँदैछन्। र आज मात्रै जमुना प्रहरीका इन्चार्ज माधव रिजालले का लगायतका टोलीले कसनापुर बस्ने बाँकेको राप्ती सोनाली वार्ड नम्बर 9 कसनापुर बस्ने 25 वर्षीय रुद्र शाहले बायाँ खुट्टाको जुत्ताभित्र लुकाई ल्याएको 9 ग्राम ब्राउन सुगर आज बरामद गरेको छ। र त्यो बरामद गरेको हामीसँग भिडियो त छैन, तैपनि हामीले फोटो प्राप्त भएको छ। दर्शक महानुभावहरू, त्यो फोटो मैले एकछिनको लागि पनि यहाँ राखिदिएको छु। तपाईँले बाँके प्रहरीको एउटा यो उपलब्धि तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र साथै म के भन्न चाहन्छु भने बाँके प्रहरीले यस्तै सक्रियताका साथ काम गर्यो भने मलाई पूर्ण विश्वास छ कि बाँके जिल्लाबाट गलत कार्य गर्ने जुन हाम्रो अभियान हो, गलत कार्य गर्ने मान्छेहरू त्यहाँबाट भागाभाग हुनेछन्। र जुन यो बाँके प्रहरीका एसपी जुन ओली साहब हुनुहुन्छ, ओली साहबले जुन अहिले गोरुको केसमा पनि एकदमै निस्वार्थका साथमा तस्कर रोक्नु भएको खबर पनि हामीलाई प्राप्त भएको छ भने अवैध तरिकाले खोला उत्खनन गर्ने, दोहन गर्ने कार्यलाई पनि विशेष रुचिका साथ उहाँले हेर्नुभएको छ। र खुला सिमाना भएको कारणले गर्दा पनि ठाउँ ठाउँमा त्यहाँ उहाँले सक्रियताका साथ एकदम कडा निर्देशन आदेश पनि दिनुभएको छ। त्यसको फलस्वरूप आज जमुना प्रहरी इकाइ प्रहरी कार्यालयका हाम्रो इन्चार्ज माधव रिजालले पनि 9 ग्राम ब्राउन सुगर समात्नुभयो। सबैलाई बधाई छ। दर्शक महानुभावहरू, म अब प्रचण्डजी भनेपछि नेपाल राजनीतिको हिरो, कसको सरकार बनाउने कसको सरकार गिराउने उहाँको हातमा छ, उहाँको मुठीमा छ। त्यो समाचार भन्नु पूर्व म एकैछिनको लागि विश्रामपछि तुरन्त म फेरि तपाईँ समस्त दर्शक महानुभावहरू आउनेछु।
Located hotel with high quality service at heart of Kathmandu. Yellow Pagoda Hotel, the hotel of your choice.
Friendly
We have a variety of standard and deluxe rooms, fully equipped with reliable amenities. We also offer two different types of suites as per your need.
We are located nearby Rani Pokhari, Darbar Marg, a historical local market, Asan Bazaar.
तपाईँलाई पुनः स्वागत गर्दछु ध्वनि खबर.कमको अनलाइन टेलिभिजनबाट नियमित समाचार 7:30 बजेको यो पलमा। र तपाईँ दर्शक महानुभावहरू, आजको प्रमुख समाचार भनेको प्रमुख व्यक्तिको समाचार हुन्छ। पुष्पकमल दाहाल, उहाँ राजनीतिको एउटा कमान्डर, नेपाल राजनीतिको कमान्डर, हामी सबैले त्यहाँ मान्ने पनि गरेका छौँ र उहाँको कार्यक्रम म अगाडि बढाएँ समाचारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेता विक्रम चन्द विप्लवलाई पार्टीमा आउन ढिलाइ नगर्न आग्रह गर्नुभएको छ। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले विप्लवलाई यस्तो आग्रह गर्नुभएको। विप्लव नेतृत्वको नेकपा का पोलिट ब्युरो सदस्य मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै दाहालले भन्नुभयो, भोलि स्वयं विप्लव पनि आउनुहुन्छ, आउन ढिला गर्नुभयो भने त्यसले उहाँलाई पनि फाइदा गर्दैन, अरूलाई पनि फाइदा गर्दैन। मलाई भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानो सानो चुलो चौकी राखेर बसिरहनु भएको छ, त्यसबाट केही हुँदैन भनेर त बुझ्नु भएको छ होला। सबैलाई देशको स्थिति, राजनीतिक स्थायित्व, देशको विकासका बारेमा किनकि र समाजवादतिर जाने भन्ने कुरामा कम्युनिस्ट नाम भएका जति सबै एक ठाउँ आइपुगेको अवस्था छ दर्शक महानुभावहरू। र म उहाँले आज हामीहरूले तयार पारेको यो फुटेज पनि तपाईँ समक्ष हामी ल्याउँछौँ। उहाँको लामो छ तर यहाँ छुट्याउँछौँ।
कमरेड चित्रा कार्कीलाई पनि खादा र अबिर लगाएर स्वागत गरिदिनु अनुरोध गर्दछु।
कार्की जीवन्त महिला कमरेड र उपस्थित सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिला त म कमरेड मोहन कार्की र आज पार्टीमा समायोजित हुने कमरेडलाई हार्दिक स्वागत गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। ढिलो छिटो तपाईँ बहस गरेर भने पनि, सङ्घर्ष गरेर भने पनि।
दर्शक महानुभावहरू, मैले हाम्रो नेपालको राजनीतिको कमान्डर प्रचण्डज्यूको पनि लामो, धेरै नै लामो लगभग 10-12 मिनटको उहाँको मन्तव्य थियो, मैले छुट्याएँ किनभने क्यामराम्यान र प्राविधिक साथीले मलाई बिगुल बजाइसक्नु भएको छ र हाम्रो समय पनि लगभग 32 मिनट भइसकेको छ। हाम्रो समाचार तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले हामीलाई फेसबुक र के भन्छ युट्युब र ट्विचमा पनि हामीलाई वाच गर्न सक्नुहुन्छ हाम्रो नियमित समाचार लाइभ समाचारमा भन्दै आजको समाचारबाट म बिदा हुन्छु। केही थप भयो भने फेरि पुनः हामी सोसल लाइफमा जोडिनेछौँ। तबसम्मको लागि सबैलाई शुभरात्रि, सबैको जय होस्, नमस्कार।